चिनिया सीसीटीभी क्यामेरामाथि प्रतिबन्ध, हिकभिजन र दहुवा जस्ता ठूला ब्रान्ड महासङ्कटमा। भारत सरकारले अप्रिल 1, 2026देखि इन्टरनेटमा जडित सीसीटीभी क्यामेरा सम्बन्धी नयाँ र कडा सुरक्षा नियम लागू गरेको छ। Standardization Testing and Quality Certification STQC को यो नयाँ व्यवस्थाले हिकभिजन, दहुवा र टिपी-लिङ्क जस्ता चिनिया कम्पनीका उत्पादनहरूलाई बजारबाट विस्थापित गर्ने अवस्था सिर्जना गरेको छ। यद्यपि सरकारले ब्रान्डहरूलाई प्रत्यक्ष प्रतिबन्धको घोषणा त गरेको छैन, तर चिनिया चिपसेट प्रयोग भएका उपकरणहरूलाई आवश्यक सरकारी प्रमाणीकरण दिन अस्वीकार गरेको छ। यसको सिधा अर्थ हो, अब भारतमा यस्ता चिनिया उत्पादकहरूको नयाँ बिक्री र जडान प्रभावकारी रूपमा रोकिएको छ। किन चालियो यस्तो कठोर कदम? भारतीय सञ्चार माध्यमका अनुसार यसको मुख्य कारण साइबर सुरक्षा र जासुसीको गम्भीर जोखिम नै भनिएको छ। अनुसन्धानका अनुसार इन्टरनेटमा जोडिएका यी क्यामेराहरूमा ब्याकडोर एक्सेस र हार्ड कोडेड पासवर्ड जस्ता प्राविधिक कमजोरी हुने गर्छन्, जसका माध्यमबाट प्रयोगकर्ताको गोप्य डेटा र भिडियोहरू विदेशमा रहेका सर्भरमा पुग्ने खतरा रहन्छ। सन् 2021को तथ्याङ्क अनुसार भारतका सरकारी निकायहरूमा मात्र झण्डै 10 लाख चिनिया क्यामेरा प्रयोगमा थिए, जसले राष्ट्रिय सुरक्षा चुनौती थपेको अधिकारीहरूको निष्कर्ष छ। अन्तर्राष्ट्रिय युद्ध र जासुसीको डर। हालै अन्तर्राष्ट्रिय द्वन्द्वहरू रुस, युक्रेन र मध्यपूर्वमा नागरिकहरूका सीसीटीभी क्यामेरा ह्याक गरी सैन्य गतिविधि ट्र्याक गरिएको रिपोर्ट्सहरू सार्वजनिक भएपछि यो सुरक्षा मापदण्डलाई उच्च प्राथमिकतामा राखिएको हो। अब बजारमा उपलब्ध हुने क्यामेराले अनिवार्य रूपमा बलियो इन्क्रिप्सन र सुरक्षित फर्मवेयरको मापदण्ड पूरा गर्नुपर्नेछ। नेपालमा त्रास र जनचासो, के हाम्रो सुरक्षा जोखिममा छ? भारतको यो पछिल्लो कदमपछि नेपाली आम नागरिकमा पनि त्रास र जिज्ञासा दुवै बढेको छ। नेपालमा पनि हिकभिजन र दहुवा जस्ता ब्रान्डहरूका क्यामेराहरू घर, कार्यालय र सरकारी निकायहरूमा व्यापक रूपमा प्रयोगमा भइरहेका छन्। यस्तोमा आम जनताको मनमा एउटै प्रश्न छ, के मेरो क्यामेराले मेरो जासुसी त गरिरहेको छैन? भारतको सुरक्षा थ्रेट देखाउँदै चिनिया प्रविधिमा कडाइ गरेपछि अब नेपाल सरकारले नेपाली जनताको गोपनीयता र राष्ट्रिय सुरक्षाको लागि कस्तो कदम चाल्नेछ भन्ने विषय अहिले चासोको मुख्य केन्द्र बनेको छ। के नेपालमा पनि यस्ता उपकरणहरूको सुरक्षा परीक्षण गरिनेछ वा नेपाली प्रयोगकर्ताहरू आफ्नै घरको निगरानीमा असुरक्षित नै रहिरहनेछन्, यो भने हेर्न बाँकी नै छ।